मलाई त स्वीकार दिनु ल
आज
ल ल ल ल
मेरो सिगो बहिनी, म त रुन्छु फिर्ता गरिदियो, अघि भिडियो भइसकेको छ।
यो चामल ल्याउनुपर्छ।
है, इमान्दारीमा शक्ति छ, बेइमानीमा शक्ति छैन। देशमा विभिन्न खालका समस्याहरू अहिले देखा परिरहेछन् हैन। प्रहरी प्रहरी जस्तो, नेता नेता जस्तो, कर्मचारी कर्मचारी जस्तो, किसान किसान जस्तो, व्यापारी र व्यवसायी व्यापारी व्यवसायी जस्तो, पत्रकार पत्रकार जस्तो नभएको कारणले गर्दाखेरि।
ल सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते। आज शनिबार श्रमबार र आज बृहत श्रमदान हुँदैछ। आज पनि कोकाह भाग 2 को, त्यसको लागि हामी बिहानै ग्रिन टीमा बेला भएका छौँ। यहाँ श्रमदाताहरू त्यसै गरी आर्थिक रूपमा पनि श्रम गर्नुहुने अथवा भनौँ डोनेसन गर्नुहुने श्रमदाताहरू पनि एकदमै धेरै हुनुहुन्छ। यहाँ मोटरसाइकलहरूको अथवा गाडीहरूकोले गर्दा यहाँ बाटो झन्डै झन्डै जाम नै होला जस्तो भयो। आजको कहाँ हुन्छ श्रमदान?
आज त सर लास्ट हो पाइप, आज सिद्धिन्छ होला सायद।
हो र
आज साबुन फ्याक्ट्रीमा सर।
साबुन फ्याक्ट्रीमा
साबुन फ्याक्ट्री अलिक तलतिर त्यो चुनपुले दोकानदेखि चाहिँ तपाईँको ट्याङ्कीसम्मै आउँछ होला आज पाइप।
ट्याङ्कीसम्मै भनेको यता ऊ विष्णुचोकको ट्याङ्कीसम्म।
हजुर हजुर, होइन त गङ्गा सर?
ओहो,
विष्णु चोकै आउने हो त्यो।
आज बिष्णुचोक आइपुग्छ?
हजुर हजुर, ट्याङ्कीमा।
ओ ल, भनेपछि आज त फाइनल हो कि क्या हो? यता
हजुर हजुर, लगभग टार्गेट छ हाम्रो, पाइप पर्याप्त छ हामीसँग।
टार्गेट छ। आज कति किलोमिटर हुन्छ काम भनेपछि?
आज 4 किलोमिटर बराबर।
4 किलोमिटर। ओहो, ल दर्शक महानुभावहरू, आज भनेपछि एकदमै खुसीको कुरा, ट्याङ्कीमा नै पाइप आइपुग्ने लक्ष्यका साथमा काम हुँदैछ, श्रमदान हुँदैछ भन्ने कुरो गर्नुभएको छ। र यहाँनिर हाम्रो दिदीले
त्यसो नगर्नु क्या दिदी, त्यसो न।
जेमतिर जाँदा 1.5 लिटर तेल लागिदिएको, खोर्सानी कम्ती दिनु मन लाग्दैन।
अनि त्यहाँ कहिले तेल ल्याउनुहुन्छ नि त। श्रमदानको अभियानमा जति पनि श्रमदाताहरूले पानी पिएर चाहिँ मिनरल वाटरको बोतल हुन्छ नि, होसी त्यो बोतल टिपेर उहाँले लिएर चाहिँ बेच्नुहुन्छ।
हो
त्यो बेचेको पैसाले आज 10 किलो चामल ल्याउनु भएछ। अब अस्ति नुन ल्याइदिनु भएको थियो होइन, मैले
ओहो
यो बहिनी
चाहिँ यसो चाहिँ नगर्नु दिदी भनेर मैले भनेको होइन दिदी, त्यसरी गर्नु हुँदैन, रुन्छु होइन, म पो चाहिँ रुन्छु क्या।
फिर्ता नगरिदिनु, म त रुन्छु। 50 केजी दिने मन थियो, के गर्नु सकिनँ, यति चाहिँ ल्याइदिएको मेरो मनको सोन्टो।
ओहो,
सम्दाताले ए घाँस पाए पनि मेरो नाम मेरो पैसा होइन, यो बोतल बेचेको पैसा के गर्नु, दिएको न नदिएको।
ल हेर्नुहोस् हाम्रो दिदी पक्कै पनि ठुलो मन भएको हाम्रो दिदी हुनुहुन्छ।
मेरो मनले साह्रो दिनु मलाई त स्वीकार दिनु ल
ल ल ल ल
आज
ल ल ल ल
मेरो सिगो बहिनी, म त रुन्छु फिर्ता गरिदियो, अघि भिडियो भइसकेको छ।
यो चामल ल्याउनुपर्छ।
रोहित र ऊ समीर तामाङलाई जानकारी दिइसकेँ, प्रसाद राई हिजो भेटेँ। म त भानुचोकमा पनि बोतल टिप्छु, जहीँ त्यहीँ जान्छु दिनको दिन।
ल
दिनको दिन।
ल हेर्नुहोस् त, यस्तो
यो बेचेर
ल ल
कति ठुलो मनको धनी हुनुहुन्छ, कति दयालु दिदी।
यो टिप्नु पाएको छु, बेच्नु पाएको छु, म खुसी
ल
र अब यता
छु।
ल आउनु ल।
सुरु हुन लाग्यो आजको डोनेसन।
भन्नु
यहाँ दाताहरू आउनुभएको छ।
यसरी म यहाँ सम्बोधन गर्छु।
यहाँनिर नि मेरीले
ल अब ल
उहाँले भन्छ।
बाबा एकछिन ल, अब यहाँ अगाडि बढौँ न। यहाँ परेड सुरु भयो, टेन्सन परेड सुरु भयो। कसैको हात खुट्टा दुखेको छ कि, कोही कान सर्केको छ कि, मड्केको छ कि, आँखा कमजोरी छ कि, त्यो छ भने मेडिकल जानुपर्छ, होइन भनेदेखि हामी पाइप तान्नु जानुपर्छ। सेवारो सम्पूर्ण उपस्थित यहाँ आज हाम्रा पुर्खा समान अफसर साहबहरू आउनु भएको छ। क्याप्टेन के अरे मानबहादुर राईज्यू लगायत अरू दाजुभाइहरू यहाँ उपस्थित छन् हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ र दाजुभाइ तथा दिदीबहिनीहरू, भाना भान्जाहरू, सबै कुल कुटुम्ब नाता गोता सबैलाई मेरो लगायत र हाम्रो मेयर साहब यहाँ उपस्थित लगायत सबैबाट फेरि पनि सेवारो भन्नु म चाहन्छु। सदा झैँ आज पनि सुम्निमा पारुहाङको लागि आएको छ। यो सुम्निमा पारुहाङको लागि मैले वाचन गर्नै पर्छ।
त्यस पछाडि कोका खोलाको पाइपको लागि चाहिँ हाम्रो के अरे शिवनाना प्लस हाम्रो दिनेश प्लस हाम्रो यो सत्य सबैले बल गरेका छन् र गर्नुभएको छ। त्यसलाई पनि सेवा भन्न चाहन्छु। यसै गरी यहाँ अहिले मैले वाचन गर्नु गइरहेको छु। यो चाहिँ संस्था चिर स्थान स्थायी पुमा कोष किराँत पुमा राई तुम्खा बाङखावा भनेको भेटघाट, याक्तुङ चुम्लुङ भने जस्तै भेटघाट, सबै भाषा हामीले जान्नुपर्छ। यहाँबाट चाहिँ संस्थाबाट आएको छ 35,555 रुपियाँ। त्यो पनि धेरै धेरै धन्यवाद छ। सेवा र हजुरले सबैले जोड ताली।
अब हस्तान्तरण अब एकछिनमै गर्दा हुन्छ।
यसै गरी उहाँ भूपू हाम्रा एक्स क्याप्टेन हुनुहुन्छ मानबहादुर राई र उहाँको श्रीमती नरमाया राई धरान 8 सिद्धार्थ मार्गबाट सुम्निमा पारुवाङको लागि 55,555 गर्नुभएको छ।
यो चाहिँ दिइराख्नुहुन्छ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु सुम्निमा पारुवाङको लागि।
हजुर लु पैसा चाहिँ हजुरले पैसा हस्तान्तरण गरिदिनु होला। हजुर यता हजुर ल
यसै गरी उहाँले हिजै दिएर जानु भएको छ। म उहाँको चाहिँ दिएको बापत चाहिँ यहाँ म नाम पुकार्न चाहन्छु। उहाँको नाम हो एक्स मेजर हर्कराज राई MVO। उहाँको घर चाहिँ धरान 16। उहाँले चाहिँ 1,00,225 रुपियाँ चाहिँ दिएर हस्तान्तरण गरेर उहाँले जानुभयो र उहाँलाई यो कार्ड पनि मैले दिइसकेको, वाचन गर्नु मात्रै बाँकी छ। उहाँलाई पनि सलुट, अरे कापीले पो गरेछ, हातले सलुट। यति भन्दै मेरो दुई शब्द यहीँ स्थगित गर्दै यहाँ हाम्रो भान्जाहरू भाइ बहिनीहरूले चाहिँ कोका खोलाको वाचन गर्नुहुन्छ। धन्यवाद।
धन्यवाद। यहाँ सम्पूर्ण उपस्थित हामीलाई सहयोग गर्ने, सदा चाहिँ श्रममा सहयोग गर्ने हाम्रो सहयोगी हातहरूलाई अब सबैभन्दा म पहिला सरसर गएँ, हतार भइसक्यो। अब यो म्यारिल्यान्ड स्कुलको चाहिँ हाम्रो सत्य भाइले वाचन गरिदिनुहुन्छ।
यो चाहिँ हाम्रो मनोज सर, मनोज राई सर, हाम्रो मेरील्यान्ड स्कुलबाट, र उहाँको विशेष हाम्रो पाहुना पनि हुन्छ आज हाम्रो आरजे सागर राई, हाम्रो विशेष दार्जिलिङबाट। उहाँ पहिले पनि वृक्षारोपणमा हामीलाई धेरै साथ दिनुभएको थियो। लगायत धेरै अभियानमा हाम्रो आरजे सागर राईज्यूले दार्जिलिङ जस्तो ठाउँमा अनि हामीलाई यति माया गरेर प्रचार प्रसारमा यति माया गर्नुभएको छ। उहाँ पनि आज उहाँको पनि उपस्थिति छ। उहाँसँगै उहाँको साथी हाम्रो मेरील्यान्ड स्कुलको हाम्रो sir Manoj Rai sir, vice principal सरलाई पनि यहाँ आएर उहाँले कोका अभियानको लागि 35,000 सहयोग गर्नुभएको छ। म उहाँ सागर राई हाम्रो आरजे सरलाई पनि दार्जिलिङबाट आउनुभएको छ, उहाँलाई यो पैसा हाम्रो म्यानेजर हाम्रो दिनेश राई कोका भाग दुईको लागि उहाँलाई हस्तान्तरण छ र यो रिसिप्ट पनि उहाँले दिनुहुन्छ। यो चाहिँ आरजे सरले यहाँ पैसा उहाँले दिनु होला। सागर राई सर, उहाँको ब्रान्ड फेरि बबाल, एउटा बबाल ब्रान्ड निकै प्रचार भएको थियो, राम्रो पनि छ।
बबाल टी सर्ट होइन त?
त्यो पनि अझै यहाँ पनि फेरि मैले भने उहाँको सब साथ समर्थन यसरी दार्जिलिङबाट पनि रहिरहोस् हाम्रो अभियानमा, यति भन्न चाहे। हस्,
हस्, धन्यवाद। अब बाँकी यो हाम्रो शिव नानाले
हस् धन्यवाद। ल आज श्रमबारको दिन उपस्थित हुनुभएका हाम्रा श्रम पिता साथै हाम्रो आजको अभियानमा सहयोग लिएर उपस्थित हुनुभएका सम्पूर्ण दाताज्यूहरू र श्रम गर्न आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूमा म शिव नानाको तर्फबाट शुभ बिहानी न्यानो अभिवादन साथै यहाँलाई हार्दिक स्वागत गर्दछु। र अहिले चाहिँ हामी हाम्रो अभियानहरूमध्येमा मेरो अभियान चाहिँ अहिले कोकाह पानी चाहिँ चाँडोभन्दा चाँडो ल्याउनको निम्ति पाइपको निम्ति चाहिँ मेरो अभियान चलिरहेको छ। योभन्दा अगाडि मेरो सुम्निमा पारुवाङको अभियान चलिरहेको थियो र आजको मेरो अभियान मार्फत मलाई विश्वास गरेर माया गरेर जो जसले सहयोग गर्नुभयो र पठाउनु भएको छ उहाँलाई चाहिँ म यहाँलाई सेवा नमस्ते भनेर भन्न चाहन्छु। र एक नम्बरमा हुनुहुन्छ क्याप्टेन अमृत बहादुर राई, श्रीमती कृष्णमाया राई, ललितपुर लगनखेल काठमाडौँ।
र उहाँहरू यत्तिकै धरानको निम्ति, धरानको विकासको निम्ति र मेयर हर्क साम्पाङको अभियानलाई सफल पार्नको निम्ति अत्यन्तै धेरै सहयोग गर्ने गर्नुभएको छ। र योभन्दा अगाडि 2081 साल चैत 2 गते 5 लाख सुम्निमा पारुहाङको लागि पहिलो व्यक्ति, सबैभन्दा धेरै दिने व्यक्ति, पहिलो व्यक्ति हुनुहुन्थ्यो मेरो आदरणीय दाजु र अमृत बहादुर राई र भाउजू कृष्णमाया राई। र त्यसै गरेर आज पनि उहाँहरूले कोकाह खानेपानी पाइपको निम्ति 1 लाख रुपियाँ सहयोग पठाउनु भएकोमा र 14वटा पाइप किन्नुहोस् र बाँकी चाहिँ तपाईँलाई चाहिँ पेट्रोल खर्च है बहिनी भनेर उहाँले मलाई भन्नुभएको थियो। र 14वटा पाइपको 92,886.43 रुपियाँको चाहिँ मैले यहाँ के अरे किनेर पाइप किनेर ल्याएको छु र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरेर र मेरो सोल्टी मेरो भेनाको माइला भेनाको सोल्टी र डाक्टर कमला राईको भाइ मिलन राई, श्रीमती बर्जा राई र छोरी सोफिया राई र छोरा सोहन राई, खोट्याङ गाउँपालिका इन्द्रेणी पोखरी कार्तिके डुम्रे छ। हाल उहाँहरू युकेमा हुनुहुन्छ। उहाँहरूले चाहिँ जनवरीमा 41,000 पैसा खानाको लागि भनेर चाहिँ उहाँले दिएर जानुभएको थियो। तर उहाँहरूको अब खानाको लाइन पालो पनि आउन सकेन र अहिलेको आवश्यकता भनेको खानाभन्दा पनि पाइपको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि चाहिँ 41,000को चाहिँ उहाँले चाहिँ पाइपै किनेर दिनुहोला भनेर उहाँको अनुमतिमा 6वटा पाइप 39,808 रुपियाँ पोइन्ट 48 पैसाको चाहिँ पाइप मैले खरिद गरेको छु। र उहाँहरूको चाहिँ दिवंगत आपा बालजित राई, आमा ईश्वरमाया राई, ससुरा कमान सिंह राई र सासू सरिता राईको र आफ्नो पुर्खाहरूको स्मृतिमा दिनुभएको छ।
के अरे त्यो आज
र उहाँहरूले सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति पनि 1,11,111 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाटो सिरुमा जानु तपाईँ गएर हेर्नु, त्यहाँ गएर हेर्नु होइन।
र त्यसै गरेर हाम्रा आदरणीय दाई हुनुहुन्छ रवि कुमार हलवाई, सरिता हलवाई, धरान 12।
त्यहाँनिर
उहाँले चाहिँ अस्ति नै आफ्नो बुवाको तिथिमा मलाई क्युआरमा दुईवटा पाइपको पैसा लगाइदिनु भएको थियो र त्यसको चाहिँ आज मैले पाइप किनेर ल्याएको छु 13,270। र त्यसै गरेर एकजना बहिनी हुनुहुन्छ पोखराको, पोखरामा बसेर धरानलाई एकदमै माया गर्नुहुन्छ ज्योति गुरुङ।
बनाएर देखाउनु।
उहाँ चाहिँ मेरो भदैनी समिता राईको साथी हुनुहुन्छ र उहाँले पनि म्याग्दी पोखरा, उहाँले चाहिँ सुम्निमा पारुहाङ कन्सर्टमा यति धेरै टिकट खरिद गरेर सहयोग गर्नुभएको थियो। र एक दिन कन्सर्टमा काम गर्ने खट्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई उतादेखि पैसा पठाउनु भएर खाना पनि खुवाउनु भएको थियो। र उहाँले आज पनि फेरि 13,270 रुपियाँ पठाइदिनु भएको छ। उहाँको नाममा पनि मैले पाइपै खरिद गरेको छु। र त्यसै गरेर दिल्लीराम यरङ्वा लिम्बू, मालातावा लिम्बू, धरान 10 कलेज रोड र हाल उहाँहरू अक्सफोर्ड उसमा हुनुहुन्छ। उहाँले सुम्निमा र पारुहाङलाई 1,11,111 रुपियाँ मै मार्फत पठाउनु भएको थियो। र आज पनि उहाँले चाहिँ दुईवटा पाइपको 13,270 रुपियाँ पठाउनु भएको छ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको मेरो अभियानमा जम्मा जम्मा 26वटा पाइप 1,72,524 रुपियाँ 40 पैसाको चाहिँ आज मैले पाइप खरिद गरेर चाहिँ म हस्तान्तरण गर्दैछु। र आजसम्मको गरेर जम्मा गरेर मेरो अभियानमा 21,72,524 रुपियाँको चाहिँ मैले जुन कोकाह भाग 2 को निम्ति चाहिँ 21,72,524 रुपियाँको चाहिँ मैले पाइप खरिद गरेर दिइसकेको छु।
ल ल ठिक छ, ठिक छ।
र अब रहेको छ चण्डेश्वरी एउटा चण्डेश्वरी, हजुर
अब यसो गरौँ होला हौ एकछिन, होइन यसो गरौँ होला हौ, मैले धन्यवाद दिन्छु, विवरण एकछिनमा आउँछ, अब म उता जानु पऱ्यो नि है।
होइन उसानदेखि एकजना त्यो 1 लाख दिने दादा हुनुहुन्छ, उहाँको चाहिँ म गरिहाल्छु एउटा।
ल ल अब यसो गरौँ है, ल मैले धन्यवाद, खोइ अलिकति अलिकति हजुर अलिकति, ल मैले
ल म उयो चाहिँ गरिदिएर गरिदिइहाल्नु ल। एउटा चाहिँ मैले हजुरकै सामु मैले यो गरेँ है। उहाँहरू चाहिँ धरान
होइन मिडियामा भरे भइहाल्छ, मैले धन्यवाद दिएर म चाहिँ जानुपर्छ होला पर क्या, त्यस्तो छ क्या मेरो समस्या है।
हजुर
ल ल विवरण तपाईँहरूले गर्नु न एकछिनमा है। ल ए विवरण त छँदैछ होइन, मैले यहाँ धन्यवाद दिएर म चाहिँ कुद्नु पर्ला जस्तो लागेर नि, त्यहाँ पर फेरि लथालिङ्गै भइसक्यो। ल अलिकति यतातिर आउनु त हुन्छ त सर, यतातिर ल है, यहाँहरू यतातिर आउनु त मेरो तरिका त्यस्तो छ हौ, म चाहिँ यता साइडमा बस्ने मान्छे, तपाईँ पनि हो।
ल उहाँले गर्दै गर्नु हुँदाखेरि मैले एउटा भनिहालेँ है।
ल यतै आउनु है।
एकजना चाहिँ हाम्रो
ओहो यो दिदीले फेरि है एकछिन
युकेदेखि आउनुभएको छ होइन, हाल धरान 9, अनि लावाङ स्याङ्बु लामा, उहाँले चाहिँ स्याङ्बु लामा उहाँले चाहिँ
ल त्यो त भरे भन्दा पनि हुन्छ। ल
दिवंगत बाबा आमा दिदीको नाममा चाहिँ 1,01,100 सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रकम चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल
अब मैले थोरै राखेँ, ल म राखेर म जानुपर्ने, यसमा बोल्नुपर्छ ल, कराउनुपर्छ कि क्या हो, स्वर सुक्यो भने भरे गीत कसरी गाउनु, गीत पनि गाउनु पर्छ। ल धन्यवाद छ। के अरे म चाहिँ यहाँ हतार भएर किन जानु खोजेको भने अब यो सबै वाचन गरिसक्दा अहिले 10 बज्छ यहाँ होइन, अरू पनि फेरि आइराखेको हुन्छ। तल हाम्रो श्रमदानको दिन हो आज, श्रमबार हो। त्यसले गर्दाखेरि त्यहाँ गएर फेरि त्यो सबै ब्रिफिङ गर्ने, सेफ्टी ब्रिफिङ गर्ने, त्यो सबै कुरा मैले हेर्नुपर्छ। त्यसले गर्दाखेरि मैले यहाँ बिचमै आएर धन्यवाद दिन चाहेँ सबैजना जो जति आउनु भएको छ आज सहयोग लिएर आउनु हुनेहरूलाई धन्यवाद छ, श्रमदानको लागि आउनु हुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू मनमा छन्, सबै कुरा भनेर साध्य छैन। हामी काम गर्छौँ, काम गर्नुपर्छ, कामले मात्रै देश बन्छ, गफले बन्दैन होइन। काम गर्नका लागि विभिन्न खालका स्रोतहरू चाहिन्छ। पाइप तान्न जाने भने काम त गर्न जान्छ, पाइप छैन भने के तान्नु होइन। त्यसले गर्दाखेरि त्यो पाइप खरिदका लागि हामीले चाहिँ नि आर्थिक सहयोगहरू प्राप्त गरिरहेका छौँ र हामीलाई संसारैभरिबाट, धरानबाट मात्रै अथवा धरानेबाट मात्रै भन्दिनँ म, संसारैबाट होइन, संसारभरिबाट, दार्जिलिङ सिक्किमतिरबाट पनि मान्छेहरूले सहयोग गर्नुभएको छ। त्यो अर्थमा चाहिँ संसारभरिबाट नै हामीलाई, हाम्रो अभियानलाई मन पराउनु हुनेहरूले सहयोग गर्नुभएको छ र यहाँहरूले पनि आज सहयोग लिएर आउनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अभियानमा जोडिनु हुने सबैजनालाई इमान्दार भएर लाग्नुहोस् भन्न चाहन्छु है। इमान्दारीमा शक्ति छ, बेइमानीमा शक्ति छैन। देशमा विभिन्न खालका समस्याहरू अहिले देखा परिरहेछन्। त्यो सबै कुरा तपाईँको इमान्दारीको कमीले गर्दा हो होइन। प्रहरी प्रहरी जस्तो, नेता नेता जस्तो, कर्मचारी कर्मचारी जस्तो, किसान किसान जस्तो, व्यापारी र व्यवसायी व्यापारी व्यवसायी जस्तो, पत्रकार पत्रकार जस्तो नभएको कारणले गर्दाखेरि होइन, हामीले के गर्नुको लागि चाहिँ नै हामी छौँ त यहाँ भन्दाखेरि अलिकति यसो बेइमानी गरौँ कि, अलिकति ठगौँ कि, अलिकति अरूलाई पेलौँ कि होइन, अलिकति लुटेर खाउँ कि, जब आन्दोलनको क्रममा चाहिँ यसो बियरहरू बोकिनेको पनि देखियो होइन। भन्नुको मतलब त्यो मानसिकताले गर्दाखेरि चाहिँ देश नबनेको हो र इमान्दार भएर लाग्नुपर्छ भन्ने अभियान हाम्रो रहेको छ। म यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा मैले पर्सनल्ली यहाँहरूसँग चिया खाँदै गफ गर्न भ्याइनँ होइन, त्यसो गर्दा मलाई थुप्रो समय चाहिने हुन्छ। मैले यहाँहरूलाई एकमुष्ट रूपमै धन्यवाद दिएँ र म अहिले तपाईँहरू सामुन्नेबाट बिदा हुने अनुमति पनि चाहन्छु। तपाईँहरू पर हेर्न आउन सक्नुहुन्छ, सर्दुको पुल त्यही नै हो, हिँड्दै आउँदा पनि हुन्छ, मोटरसाइकलहरूमा आउँदा पनि हुन्छ। यति भन्न चाहेँ र सहयोग।